हेलो साथीहरू, आज चाहिँ म आफ्नो स्किन केयर रुटिन सेयर गर्न लाग्छु। पहिला स्टेप चाहिँ आफ्नो पोर्सहरू, यहाँ छालामा बन्द भएको पोर्सहरू खोल्नको लागि चाहिँ स्टिम लिन इम्पोर्टेन्ट हुन्छ। स्टिमले चाहिँ तपाईँको बन्द भएको पोरहरूलाई खोल्ने काम गर्छ ताकि सबै इम्प्युरिटीहरू पछिको स्टेपहरूमा क्लियर गर्न सजिलो होस् भनेर। यसको लागि चाहिँ हामीलाई एउटा भाँडा चाहिन्छ तातो पानी तताउने, अनि त्यसपछि चाहिँ टावलले कभर गरेर चाहिँ 3 to 5 मिनटसम्म चाहिँ स्टिम लिनुपर्छ। स्टिम लिइसकेपछि अब फेस वासको पालो आउँछ। फेस वास लगाउँदाखेरि चाहिँ मेरो फेस वासमा चाहिँ 30 to 40 सेकेन्डसम्म लगाएपछि त्यत्तिकै छोड्न भन्नुभएको रहेछ। अनि हजुरहरूको फेस वासमा चाहिँ इन्टरनेटमा भयो भने नभए च्याट जिपिटीमा भएर अलिकति रिसर्च गर्नुभयो भने चाहिँ थाहा हुन्छ कति सेकेन्ड या कति मिनटसम्म राख्न भनेको छ भनेर। अनि यसरी फेस वास लगाउने चाहिँ सेकेन्ड स्टेप रहेछ। फेस वास लगाउँदाखेरि चाहिँ अब सुरुको स्टेपले चाहिँ त्यो बन्द भएको पोरहरू खोल्छ, अनि यो वाला स्टेपले चाहिँ तपाईँको भएको इम्प्युरिटीहरूलाई चाहिँ बाहिर निकाल्न मद्दत गर्छ। त्यसमा चाहिँ मेरोवालामा चाहिँ clears the dirt and impurity लेखेको रहेछ। अनि अब यसरी क्यामेरामा हेरेर लाउँदाखेरि चाहिँ धेरै स्पटहरू मिस नहुन सक्छ भनेर मलाई अलिकति फिल भयो। बाथरुममा त हतार हतारमा हुन्छ, यसरी बिस्तारै गऱ्यो भने फुर्सदमा कुनै पनि स्पटहरू मिस हुँदैन होला है। अब यो चाहिँ 30 to 40 सेकेन्डसम्म म छोडेर अनि धोएर आउँछु। बाई। पछि पालो हो टोनरको। टोनर लाउँदाखेरि चाहिँ जेन्टल ट्याप गर्ने हो, रब गर्नु हुँदैन क्रिम लगाएको जस्तै। यसले चाहिँ के गर्छ भने रिङ्कलहरू हटाउनमा हेल्प गर्छ, अनि स्किनमा कुनै कालो कालो धब्बाहरू छ भने यसले त्यसलाई रिमुभ गर्नलाई हेल्प गर्छ। अनि टोनर चाहिँ लिक्विड र स्प्रे दुइटैमा एभाइलेबल हुन्छ। स्प्रे युज गरेको चाहिँ सजिलो हुन्छ किनभने यो रब गर्ने होइन नि त, यो ट्याप ट्याप गर्ने रहेछ नि त, त्यही भएर त्यो रहेछ। अनि साथसाथै यसले चाहिँ बाँकी भएको डेड सेलहरूलाई पनि हटाउने हेल्प गर्दो रहेछ। अनि अरू जुन स्टेपहरू आउँछ नि फर्दर स्टेपहरू, जस्तै सिरमहरू भयो, मोइस्चराइजर, सनस्क्रिनहरू, तिनीहरू सबैलाई राम्ररी सेट गर्न चाहिँ यसले टोनरले हेल्प गर्दो रहेछ। टोनरमा चाहिँ 30 to 40 second राख्नु भनेको रहेछ। हजुरहरूकोमा कति राख्नु भनेको छ त्यो चाहिँ हेरेर लगाउनु होला, राख्नु होला। अब चाहिँ पालि आएको छ सिरमको। सिरम चाहिँ सबैको स्किन टाइप अनुसारको फरक फरक हुन्छ। सिरम चाहिँ 1 to 2 drops मात्रै लाउने हो अनि लगाएर मिक्स गर्ने हो राम्रोसँग। सिरम लगाइसक्नु भएपछि चाहिँ घाँटीवाला पोर्सन चाहिँ मिस नगर्नु होला, किनभने अब सुरुदेखिको प्रोडक्टहरू अप्लाई गर्दाखेरि हामीले फेसमा मात्रै हेरेर अप्लाई गरेर हुन्छौँ नि त, त्यही भएर चाहिँ नेकवाला पार्ट चाहिँ मिस हुनसक्छ, त्यही भएर त्यो चाहिँ नबिर्सिनु होला। यदि बिर्सिहाल्नु भएको छ भने नेक्स्ट टाइमबाट चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। स्किन केयर रुटिन गर्दाखेरि चाहिँ रुल भनेको चाहिँ थिन टु थिक रहेछ भन्नाले जुन जुन प्रोडक्टहरू पातलो पातलो हुन्छ नि त्यो चाहिँ सुरुमा लाउने रहेछ। जस्तै अब टोनरहरू भयो, तिनीहरू लिक्विडहरू हुन्छ, अनि पछि सिरमहरू भयो, तिनीहरू अलिकति मोर थिक हुन्छ नि त, अलिकति मोटो हुन्छ नि त। अनि लास्टमा चाहिँ मोइस्चराइजर र सनस्क्रिनहरू लाउने रहेछ। अब चाहिँ मोइस्चराइजर लगाउने हो, लास्टमा चाहिँ सनस्क्रिन लाउने हो, किनभने सनस्क्रिन भनेको सबभन्दा मोटो हुँदो रहेछ। अनि सनस्क्रिनले गर्दाखेरि नि कतिलाई चाहिँ तपाईँको ऊ भइरहेको हुँदो रहेछ, एक्नेहरू भइरहेको हुँदो रहेछ। अनि त्यही त्यो धेरै मोटो मोटो सनस्क्रिनहरू थिक थिक लेयर लगायो भने चाहिँ तपाईँको स्किनको त्यो पोरहरू बन्द हुँदो रहेछ, अनि त्यसले गर्दाखेरि चाहिँ एक्नेको ब्रेकआउट हुन थाल्दो रहेछ। त्यही भएर यदि तपाईँहरूले सनस्क्रिन लाउनुहुन्छ, धेरै सनस्क्रिन युज गर्नुहुन्छ अथवा मोटो सनस्क्रिन युज गर्नुहुन्छ अनि तपाईँहरूलाई ब्रेकआउट भइरहेको छ भने चाहिँ ऊ गर्न ओइल बेस क्लेन्जरहरू युज गर्ने भनेर भन्न चाहन्छु म। मैले नि यो थाहा पाएकै हो।
अनि हजुरहरूलाई भनिदिएको हो। मसँग अहिले चाहिँ ऊ छ के अरे, ओइल बेस चाहिँ छैन, वाटर बेस नै छ। तर यदि तपाईँहरूलाई चाहिँ फ्रिक्वेन्टली चाहिँ एक्ने भइरहेको छ भने चाहिँ स्किन केयर रुटिनहरू फलो गर्दाखेरि पनि, सनस्क्रिनहरू लगाइराख्दा, सबै केयर गरिराख्दाखेरि नि ब्रेकआउट भइरहेको छ भने त्यो पनि एउटा कारण हुनसक्छ। सो ओइल बेस क्लेन्जर चाहिँ सुरुमा लगाउने रहेछ। एकचोटि फेरि भनिदिन्छु सबै के के लगाउने हो भनेर। सुरुमा चाहिँ तपाईँको फेस क्लिन हुनु पर्यो होइन, अनि क्लिन भएपछि स्टिम लिनु पर्यो। स्टिम लिइसकेपछि पोरहरू खुल्छ, पोरहरू खुलेपछि फेरि एउटा राम्रो होइन तपाईँको स्किनलाई सुट हुने फेस वास युज गर्नु पर्यो। फेस वास युज गरेर भएको फोहोरहरू जान्छ। अनि फेरि टोनर युज गर्नु पर्यो, टोनरले पनि जान्छ। अनि त्यहाँबाट टोनर युज गरेपछि चाहिँ सिरमहरू आयो होइन, फेस वासहरू आयो, फेस वास भइसक्यो होइन, अनि त्यो भयो। अब यो मोइस्चराइजर चाहिँ एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ। अनि मोइस्चर नभयो भने स्किन चाहिँ एकदमै ऊ हुने के मतलब ड्राई देख्ने, नराम्रो देख्ने हुन्छ। त्यही भएर मोइस्चरले कस्तो टल्किरहेको नि त। अनि मेरो मम्मीले यहाँसम्म हेर्नुभयो होला नि, अरूले नहेरे नि मम्मीले त हेरिहाल्नुहुन्छ क्यारे। जो जसले अरूले हेरिराख्नु भएको छ, I'm very thankful होइन। मेरो पहिला कति थियो, 13वटा मात्रै सब्सक्राइबर थियो, अहिले अब 21 हुनुभएको छ। अनि जसले चाहिँ मेरो भिडियोहरू हेरिराख्नुहुन्छ म thank you भन्न चाहन्छु। अनि जो नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ लाइक र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि यो चाहिँ लास्टमा भन्नु पर्थ्यो है, त्यही पनि। अनि यो सबै प्रोडक्टहरू कति टाइम राख्ने भने चाहिँ सबै चाहिँ 1 मिनट चाहिँ सबैको म्याक्सिमम् टाइम हुँदो रहेछ होइन, प्रायः चाहिँ होइन। अब सबैको प्रोडक्ट अनुसार डिफ्रेन्ट हुनसक्छ, भए पनि जेनरल वेमा भन्दाखेरि चाहिँ 1 मिनट चाहिँ टाइम ऊ रहेछ होइन, मतलब it's like average time भनौँ न होइन, त्यो रहेछ होइन। अनि अब लास्टको स्टेप भनेको सनस्क्रिन। अनि सनस्क्रिन चाहिँ हामीलाई चाहिँ पहिला के लाग्थ्यो, मलाई यो इनफ्याक्ट के लाग्थ्यो, मेरो मम्मीले त खालि सनस्क्रिनहरू मोइस्चराइजरहरू लाऊ भन्नुहुन्थ्यो, अनि म चाहिँ घाममा मात्रै सनस्क्रिन लाउने होला भन्ने सोच्थेँ, तर त्यस्तो होइन रहेछ। सनस्क्रिनले चाहिँ तपाईँको स्किनलाई होइन, स्किन क्यान्सरहरू हुन्छ नि त बाहिर उसमा सनमा होइन, सनको रेज युभी रेजहरूले गर्दाखेरि स्किन क्यान्सरबाट बचाउँछ होइन। अनि स्किन चाहिँ हिल हुन खोजिरहेको हुन्छ नि त भित्रबाट, अनि त्यसलाई हेल्प गर्छ सनस्क्रिनले चाहिँ तपाईँको स्किन रिकभर गर्नलाई हेल्प गर्दो रहेछ। अनि यसले चाहिँ यो सबै प्रोडक्टहरू लगाइराख्दाखेरि चाहिँ अब स्पेसली मोइस्चराइजर होइन, मोइस्चराइजरले चाहिँ तपाईँको स्किनको ब्यारियर हुँदो रहेछ, त्यो ब्यारियरलाई चाहिँ एकदम राम्ररी हाइड्रेट गरिराख्छ होइन, अनि त्यसले चाहिँ एकदम राम्रो गर्दो रहेछ होइन। अब लास्ट स्टेप भनेको सनस्क्रिन हो। अनि सनस्क्रिनबाट मलाई याद आयो कि अब सनमा चाहिँ कुनै पनि केमिकलहरू, अनि जस्तै कि अब औषधि पसलहरू पनि कस्तो चिसो ठाउँमा खोलेको हुन्छ नि त, किनभने केमिकलहरूमा चाहिँ डाइरेक्ट सन एक्सपोजर भयो भने चाहिँ के हुन्छ भने केमिकलहरू बिग्रिन्छ नि त। त्यही भएर यहाँहरूको होइन मेकअपको प्रोडक्टहरू चाहिँ घामभन्दा अलि टाढै राख्नु, सेडी प्लेसमा भनेर भन्न चाहन्छु म। अनि अब म सनस्क्रिन एप्लाई गरिरहेको छु। अनि अघि भने जस्तै 1 मिनट राख्नुपर्छ सनस्क्रिन चाहिँ। आई क्रिम भनेर पनि हुँदो रहेछ, आई क्रिममा चाहिँ रेटिनोल हुँदो रहेछ। अनि रेटिनोलले चाहिँ कोलाजेन बनाउनलाई हेल्प गर्दो रहेछ। कतिजनाको ऊ हुन्छ नि स्किनमा गड्डाहरू हुन्छ नि, त्यो गड्डाहरूमा चाहिँ स्किनको ऊ भएको हो नि त, फाइबरहरू भनौँ कि अब कोलाजेन भनेको खासमा ऊ हो के, it's like a रेसा होइन। अनि यहाँ खाल्टो खाल्टो भएको भनेको त्यहाँनिर ऊ नभएको हो नि त, त्यहाँनिर फाइबर ग्रो नभएको हो नि त। त्यही भएर रेटिनोइड भनेर हुँदो रहेछ, तिनीहरू लगायो भने चाहिँ त्यहाँ भएको चाहिँ त्यो रेटिनोइड भनेको खासमा क्रिम होइन, त्यो भनेको केमिकल रहेछ होइन। अनि त्यो केमिकल भएको प्रोडक्टहरू यहाँहरूले लगाउनु भयो भने खोजेर, अनि त्यसले चाहिँ के गर्दो रहेछ भने स्किनलाई चाहिँ त्यो खाल्टो खाल्टो भएकोलाई चाहिँ रिपेयर गर्नमा हेल्प गर्दो रहेछ होइन। अनि सबभन्दा बेस्ट भनेको चाहिँ डर्माटोलोजिस्टलाई देखाउने होइन, धेरै नै वर्स स्किन कन्डिसन छ भने। अनि नभए पनि होइन स्किन चाहिँ केयर गर्नुपर्छ जस्तो लाग्छ, किनभने मैले भिडियोहरूमा हेरे अनुसार होइन अलिअलि नै स्किन केयर गर्नु हुने मान्छेहरूले चाहिँ होइन कस्तो राम्रो लेभल अफ इम्प्रुभमेन्ट पाउनु भएको छ कि। त्यही भएर यहाँहरूले पनि ट्राई गर्नु, अनि रिजल्ट राम्रो आयो भने अथवा राम्रो लाग्यो भने चाहिँ लाइक गर्नु र सब्सक्राइब गर्नु। Bye bye, see you.